यो हो कलैया बजारको मुटु भएर जाने मानवत मटियरवा सडक खण्ड। 2068 सालमा भारतीय कम्पनी भिस्वा कन्स्ट्रक्सनले कालोपत्रे गर्न सुरु गरेको यो 27 किलोमिटर लामो सडकको बजार क्षेत्र 14 वर्षपछि पनि अधुरो छ। 14 वर्षमा बाँकी रहेको कलैया बजार क्षेत्रको 3.5 किलोमिटर सडक अहिले पनि अल्पत्र छ। दक्षिणमा भारतदेखि उत्तरमा पूर्व पश्चिम महेन्द्र राजमार्ग जोड्ने यो सडक व्यापारिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ, तर अधुरो सडकले कलैयाको प्रवेश र निकास नै अप्ठ्यारो बनाएको छ।
पानी नपरेको बेला धुलाम्मे हुने हैन, पानी परेको बेला हिलाम्मे हुने, त्यसपछि धुलोले गर्दा मान्छेको श्वास प्रश्वासमा समस्या हुने या कपडा सुकाएको सेतो कपडाहरू पनि फोहोर भइदिने हैन। र मान्छेलाई अहिले बेइज्जती जस्तो महसुस भइरहेछ के मान्छे चाहन्छ कि मेरो घरमा कोही पाहुना नै नआओस् के।
हामी दिनहुँ यहाँ कुनै न कुनै किसिमले दुर्घटनामा परिरहेको छौँ। सामानहरू गाडीमा जाँदाखेरि ओसार पसार गर्दाखेरि सामानै तपाईँको यो सडकले गर्दाखेरि चाहिँ गाडी पल्टेर सामानै नोक्सान हुने गर्दछ। विभिन्न किसिमको समस्याहरू देखा परिरहेको छ। शिक्षामा पनि तपाईँको विद्यार्थीहरू जाने बेलामा चाहिँ घटना दुर्घटना पनि घटिरहेको छ।
अधुरो 3.5 किलोमिटर सडक निर्माणको लागि यो सडक 3 पटक ठेक्का परिवर्तन भइसकेको छ। पहिलो कम्पनी भिस्वा कन्स्ट्रक्सनले बीचमै काम छाडेर गएपछि आशिष डिएस जेभीलाई दोस्रो पटक ठेक्का दिएको थियो, तर यो ठेकेदार कम्पनीले पनि छाडेपछि पछिल्लो पटक सप्तकोशी जलाधार ओम साई एन्ड कम्पनीलाई 2078 पुस 27मा 22 करोड 31 लाख रुपैयाँमा ठेक्का दिएको छ, तर उसले पनि काममा कुनै तदारुकता देखाएको छैन।
ठेकदारै आइरहेको छैन। भर्खर तपाईँकै सामनेमा मैले फोन गरेँ, फोन उठाइरहेको छैन। जब अब फोन मैले गरेँ, फोन उठाएन। अब के गर्छ, चारवटा लेबर पठाइदिन्छ, बाटो मिलाइरहेछ। भर्खर तपाईँको यो पानीभन्दा अघि पछि मैले 30 टिप ग्रेभलिङ मैले बिछाइदिया हो, न त तपाईँको समुद्रै बनेको थियो। अहिले काम तपाईँको बिस्तारै स्लो कछुवा चालमा गरिरहेको छ है। न तपाईँको बाटो चाहिँ बन्छ। म तोड्ने पक्षमा, ठेक्का तोड्ने पक्षमा छैन। ठेक्का तोड्यो भने त्यो ठेकदार तपाईँ अदालतमा जान्छ। अदालतमा गइसकेपछि मेरो म्याद अब 1.5 वर्ष, अरू जनप्रतिनिधि पनि आयो भने त्यो अदालतमा जबसम्म क्लियरेन्स गर्दैन बाटो बन्दैन। त्यो कारणले मेरो आफ्नो सुझबुझ अनुसार ठेकदारलाई पोलाएर बिस्तारै उसलाई मनाएर हामी काम गराइरहेछौँ।
3.5 किलोमिटर अधुरो सडक बनाउन यहाँका स्थानीयहरू पटक पटक आन्दोलित भए पनि 14 वर्षसम्म पनि यो सडक बन्न सकेको छैन। अहिले फेरि सडक निर्माणमा दबाब दिने भन्दै यहाँका युवाहरूले हस्ताक्षर अभियान थालेका छन्।
यो मानवमटी एउटा खण्डको अधुरो 3 किलोमिटर हो, बाँकी त बन्यो। यति राजनीतिक चलखेलले होस्, विभिन्न कारणले होस्, यो बाटो बन्न सकेका छैन। अब यसको लागि हामीले अब आन्दोलन त के गर्नु, हामी पढे लेखेको विद्यार्थी, हामीले हस्ताक्षर अभियानबाट सुरु गऱ्यौँ।
यता हुलाकी आयोजना कार्यालयले भने चैत मसान्तसम्म ठेक्काको म्याद रहेकोले ठेकेदारलाई उक्त मितिभित्र काम सम्पन्न गर्न ताकेता गरिरहेको जनाएको छ।
काम गर्यो भने काम गराउने हो, प्रथम प्राथमिकता त त्यही हुन्छ होइन। काम गरिदियो भने त ठिक हुन्थ्यो, नभए चाहिँ अब ठेक्का तोड्नु पर्यो।
सडक निर्माणका क्रममा मुआब्जामा मात्र करिब 1 अर्ब 5 करोड रुपैयाँ खर्च भइसकेको छ। कलैया बजारको यो अधुरो सडक अहिले स्थानीयको लागि दुःखको पर्याय बनेको छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।